सरकारले चालु आर्थिक वर्ष 2082-83 मा उखुको उत्पादन प्रोत्साहन बापत किसानले पाउनुपर्ने अनुदान रकम निकासा गरेको छ। चालु सिजनको अनुदान रकम अर्को आर्थिक वर्षमा मात्र निकासा हुँदै आएकोमा यस वर्ष सरकारले उखु बिक्री भएको वर्षमै अनुदान रकम निकासा गरेको हो। हरेक वर्ष दशैंको पूर्व सन्ध्यामा अनुदान रकम निकासा हुँदै आएको थियो। पश्चिम नवलपरासीका किसानले पाउनुपर्ने प्रति क्विन्टल 70 रुपैयाँ अनुदान बापतको रकमको अख्तियारी बिहिबार मात्र प्राप्त भएको कोष तथा लेखा नियन्त्रण कार्यालय परासीका प्रमुख कोष नियन्त्रक कमल सापकोटाले जानकारी दिनुभयो। नवलपरासीमा यस वर्ष दुईवटा चिनी मिल मात्र सञ्चालनमा रहेका थिए। बागमती खाडसारी चिनी मिल सुस्ताका 3695 र लुम्बिनी चिनी उद्योग सुनवलमा उखु बिक्री गरेको 2168 किसानले पाउनुपर्ने 12 करोड 97 लाख 46 हजार रकम प्राप्त भएको प्रमुख कोष नियन्त्रक सापकोटाले बताउनुभयो।